ल, यो इमी मिरी फल्स यो विद्यार्थीहरू धेरै जति पढायो भने पनि कन्फ्युज हुने खालको ग्रामर हो है। यो मैले पढाइ पनि सकेको छु हैन, युट्युबमा राखी पनि सकेको छु, तर फेरि पनि कन्फ्युजन आउँछ हैन, फेरि पनि कन्फ्युजन आउँछ। अब सम्भवतः मैले चाहिँ यो आज चाहिँ सम्भवतः कन्फ्युजन नहुने गरी नै तयार पारेको छु भन्ने लाग्छ मलाई हैन। यो चाहिँ मैले एकदम सजिलै बुझ्ने गरी प्रस्तुत गर्न लागेको छु हैन। इमी भनेको पनि पहिले नै हो हैन, मिरी भनेको पनि पहिले नै हो, फल्छ भनेको नि के हो? पहिले नै। सबैले के मिनिङ दिन्छ त? पहिले नै भन्ने मिनिङ दिन्छ है। अब त्यही भएर त कन्फ्युजन आउँछ हैन। तर एउटै खालको परिस्थितिमा, एउटै ठाउँमा, एउटै परिवेशमा यिनीहरूले अर्थ दिने चाहिँ होइन है। खासमा हामीले के कुरा ख्याल गर्नु पर्यो त भने पुरा भइसकेको तथ्य है अथवा पुरा भइसकेको कामको व्याख्या गरियो भने त्यस्तो बेलामा चाहिँ कुनै काम कम्प्लिट गरिसकियो, पहिले नै यो कम्प्लिट भइसक्यो भन्ने मात्रै इन्फर्मेसन दिन पर्यो भने त्यस्तो बेलामा इमी प्रयोग हुन्छ है। अब मिरी चाहिँ कस्तो बेलामा हुन्छ त फेरि पहिले नै भन्ने हो, तर अग्रिम तयारी हैन, अगाडि नै तयारी गर्नुपर्छ भन्ने अथवा पहिले नै योजना बनाएको भन्ने प्रसङ्ग व्यक्त गर्दाखेरि अथवा पूर्व कार्यको गर्ने कुराको बारेमा चाहिँ सल्लाह सुझाव दिँदाखेरि है, सल्लाह सुझाव दिएको खालको सन्दर्भमा चाहिँ के हुन्छ त? मिरी हैन। पहिल्यै तयारी गर्नु पर्थ्यो नि यसको त भनेर, पहिल्यै तपाईँ तयार अवस्थामा रहनु पर्थ्यो नि, यस्तो कुरा ख्याल गर्नु पर्थ्यो नि भन्ने खालको कुरा आउँदाखेरि अथवा पहिल्यै गर्नु पर्थ्यो यो काम भनेर कसैलाई सल्लाह सुझाव दिँदाखेरि हैन, अथवा केही कुराको तयारी गरेँ मैले, केही कुराको तयारी गरेँ भन्दाखेरि चाहिँ फेरि के हुन्छ त? हो, त्यहाँनिर चाहिँ अलिकति कन्फ्युजन हुन्छ। म अहिले इक्जाम्पलमा डिटेलमा बुझाउँछु त्यसलाई है। अग्रिम तयारी गर्नुपर्ने, पहिल्यै योजना बनाउनु पर्ने अनि पूर्व कार्य गर्नुपर्ने कुराको बारेमा सल्लाह सुझाव कसैलाई दिँदाखेरि अथवा मैले केही कुरा तयारी गरेँ भन्ने खालको हुँदाखेरि पनि के हुन्छ त? मिरीको प्रयोग हुन्छ। र फल्स चाहिँ कति बेला प्रयोग हुने हो त फेरि? पहिले नै भन्ने अर्थ आएको छ। अपेक्षा अथवा सोचेको भन्दा छिटो है, अपेक्षाकृत भन्दा छिटो, सोचेको भन्दा छिटो अथवा हामीले परिकल्पना गरेको भन्दा छिटो छरितो कुनै काम भइसकेको भाव व्यक्त गर्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? फल्सको प्रयोग हुन्छ भन्ने कुरा हामीले यो तिनवटा, यो पोइन्टलाई, यो पोइन्टलाई र यो पोइन्टलाई चाहिँ भुल्न भएन। यो भुलियो भने चाहिँ फेरि हामीलाई गोलमाल भइहाल्छ है। यसैको आधारमा चाहिँ तिनवटा फरक फरक अवस्थालाई छुट्याउने हो है। मैले यहाँ सर र बुझ्नलाई सजिलो हुने गरी यहाँ लेखिदिएको छु। पहिले नै पुरा भइसकेको कामको तथ्यलाई उजागर गर्दा इमी प्रयोग हुन्छ। पहिले नै केही काम भइसक्यो भन्ने मात्रै हुँदाखेरि चाहिँ इन्फर्मेसन दिँदाखेरि चाहिँ के हुन्छ? इमी हुन्छ है। अनि कुनै काम पहिले नै गर्नुपर्ने योजना बनाउनु पर्ने जस्ता सल्लाह सुझाव दिँदा चाहिँ के हुन्छ त? मिरीको प्रयोग हुन्छ। कसैलाई यो तपाईँले पहिल्यै गर्नु पर्थ्यो नि भन्ने खालको अथवा पहिल्यै योजना गर्नु पर्थ्यो नि भन्ने खालको कुरा अथवा पहिल्यै यो कार्य गर्नु पर्थ्यो भन्ने खालको कुरा अथवा कसैले योजना बनाएको कुरा, केही काम गर्नको लागि योजना बनाएको कुरा, त्यस्तो सन्दर्भलाई व्यक्त गर्दाखेरि चाहिँ के हुन्छ? मिरी प्रयोग हुन्छ। र सोचेको कल्पना गरेको भन्दा छिटो छरितो काम भएको व्याख्यामा भने के हुन्छ त? सधैँ फल्सको प्रयोग हुन्छ भन्ने कुरा चाहिँ हामीले यति कुरा याद गर्नु पर्यो, तिनवटा पोइन्ट है। अब यहाँनिर चाहिँ छुट्टा छुट्टै तिनवटा अवस्थाहरूलाई मैले यहाँ छुट्टा छुट्टै बुझ्नलाई सजिलो हुने गरी यहाँ बनाइदिएको छु। जस्तै इमीले के अर्थ दिने हो त? पहिले नै भन्ने अर्थ दिने हो। पहिले नै भइसकेको अथवा काम पुरा भइसकेको आशय मात्रै व्यक्त गर्दाखेरि चाहिँ के प्रयोग हुन्छ? इमी। अनि मिरी चाहिँ कहिले हुन्छ त भन्दा अग्रिम अथवा पूर्व तयारीको सुझाव, अग्रिम केही काम गर्नुपर्छ भनेर सुझाव दिँदा अथवा पूर्व तयारी गर्नुपर्थ्यो तपाईँले भन्ने खालको कुराको सुझाव दिँदाखेरि अथवा तयारीको बारेमा केही कुराको तयारी गर्नुपर्ने बारेमा चाहिँ एक्सप्लेन गर्दाखेरि त्यस्तो बेलामा पनि के हुन्छ त? मिरी प्रयोग हुन्छ। र फल्सले चाहिँ सोचेको अपेक्षा गरेको भन्दा छिट्टो है कुनै काम भएको कुरालाई व्याख्या गर्नु पर्यो भने अथवा त्यस्तो भाव व्यक्त गर्नु पर्यो भने अथवा सोचेको भन्दा छिटो गरेर के हो त अचम्म लागेको अथवा आश्चर्य भाव व्यक्त गरेको खालको सन्दर्भ भयो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? जहिले पनि फल्स प्रयोग हुन्छ है। अब यहाँ हेर्नु त इक्जाम्पलमा जाउँ त। खुन्य는 이미 집에 갔어요। उनी चाहिँ पहिले नै घरमा गइन्। उनी पहिल्यै घरमा गइन् भनेर हामीले पहिले नै घरमा गइसकेको कामलाई व्याख्या गरेको होइन त, जस्ट इन्फर्मेसन मात्रै दियो होइन। घर जाने काम के भयो त? पुरा भइसक्यो भन्ने मात्रै इन्फर्मेसन दियो। त्यस्तो बेलामा के हुन्छ त? इमी। त्यस्तै सियमी अरेउनिका भनेको परीक्षा चाहिँ गाह्रो भएको कारणले है, गाह्रो हुने भएको कारणले मिरी चुम्बी आशयो भनेको पहिले नै तयारी गर्नुहोस्, परीक्षाको पहिले नै तयारी गर्नुहोस् भनेर के हो त? पहिले नै तयारी गर्नुपर्ने कुरालाई चाहिँ सल्लाह सुझाव दियो कि नै त? हो, त्यस्तो बेलामा चाहिँ के हुन्छ त? मिरी है। त्यस्तै हे हाल इरी भनेको के हो त? गर्नुपर्ने काम है, गर्नुपर्ने काम चाहिँ फल्स कुन्दा सयो। तपाईँले गर्नुपर्ने काम चाहिँ पहिले नै सकिसक्नुभयो, यति छिटै सक्नुभयो भनेको के? यति छिटै सक्नुभयो भनेको के? यति छिटै सकाइसक्नुभयो, सोचेको भन्दा के भयो त? छिटो भयो काम है। त्यस्तो बेलामा के हुन्छ? फल्स है। यति छिट्टै भने नि त होइन, यति छिट्टै सोचेको भन्दा नि उसले सोचेको भन्दा कल्पना गऱ्यो भन्दा छिट्टै भयो नि त होइन। हो, त्यस्तो बेलामा। त्यस्तै खुरन मुन्जेनन् इमी हेगेरेसयो भनेको त्यस्तो समस्या चाहिँ पहिले नै समाधान भयो, अहिले भन्दा पहिले नै के भयो त? समाधान भइ नै सक्यो। त्यो काम समाधान हुने काम चाहिँ के हो त? पहिले नै कम्प्लिट भइ नै सक्यो भनेर इन्फर्मेसन दिएको हो जस्ट होइन। यस्तो बेलामा चाहिँ के हुन्छ त? इमी है, इमी प्रयोग भयो। त्यस्तै मिरी यजा छिङ्गुराङ याक्सोगुल छाबासयो भनेको पहिले नै केटी साथीसँग बाचाको समय चाहिँ मिलाएँ। अब हेर्नु त बाचाको समय मिलाइसकेँ भन्ने जस्तो आयो नि त अर्थ त होइन। यहाँनिर चाहिँ अलिकति कन्फ्युजन हुन्छ, यो के हो त भन्दा बाचा गरे, बाचाको समय मिलाएर के हो त? एउटा योजना बनाएको हो नि त है, योजना तयार पारेको हो नि त केटीलाई भेट्नलाई होइन। हो, त्यस्तो योजना तयार भएको कुरामा चाहिँ के हुन्छ त? केही योजना तयार गरिएको सन्दर्भ छ भने त्यस्तो बेलामा इमी हुँदैन, के हुन्छ? मिरी हुन्छ है। त्यही भएर यहाँ मिरी भयो है। त्यस्तै फल्स छाङमा छरी सिजाखे सयो भनेको यति छिटै, फल्स भनेको के हो त? यति छिटै झरी सिजन चाहिँ सुरु भयो है। झरी सिजन जहिले कहिले सुरु हुन्थ्यो? जस्तै असारतिरबाट, असारको पनि अलि अन्तिम अन्तिमतिरबाट सुरु हुन्छ होइन। तर यो चाहिँ के हो त? जेठको अन्तिमतिरै सुरु भयो भने त्यस्तो बेलामा बोल्दाखेरि के हो त? हामीले सोचेको भन्दा पहिले नै त्यो सिजन चाहिँ सुरु भइसक्यो होइन। त्यस्तो बेलामा के लगाएर बोल्नु पर्यो त? फल्स है। त्यस्तै छेगा इमी सुक्चेर रेसयो, मैले पहिले नै गृह कार्य गरेँ है, योभन्दा पहिल्यै मैले गृह कार्य सकिसकेँ भनेर मात्रै जस्ट इन्फर्मेसन दिएको, त्यो आश्चर्य लाग्ने कुरा व्यक्त भएको छैन। फेरि आश्चर्य व्यक्त भयो भने के हुन्छ त? फल्स हुन्छ फेरि है। जस्ट इन्फर्मेसन मात्रै दिँदाखेरि आश्चर्य व्यक्त हुँदा होइन कि जस्ट इन्फर्मेसन व्यक्त हुँदाखेरि चाहिँ के हुन्छ त? इमी प्रयोग हुन्छ है। हाङ्गुगे खागी छने मिरी छुम्बी आशयो भने कोरिया जानुभन्दा पहिले चाहिँ, पहिले नै होइन, जानु अघि पहिले नै के गर्नुहोस् त? तयारी गर्नुहोस् होइन। तयारी नगरी नजानुहोस् भनेर सल्लाह सुझाव दिएको हो नि त होइन। हो, त्यस्तो सल्लाह सुझाव दिएको बेलामा चाहिँ के हुन्छ त? मिरी है। अनि फल्सवसयो यतिखेर आउँछ भन्ने सोचेकै थिएन, जो व्यक्त गरिरहेछ यहाँ अभिव्यक्ति दिएको छ त्यो मान्छेले यो यति छिटै आउँछ भन्ने सोचेकै थिएन, अकस्मात देख्यो उसले होइन, सोचेको कल्पना गरेको टाइमभन्दा पहिले नै उसलाई देख्यो अर्कोलाई होइन। त्यही बेलामा के व्यक्त गरेको त? फल्स वसयो, यति छिटै आइसक्नुभयो भनेको हो नि त यहाँ त है। यस्तो बेलामा न त इमी प्रयोग हुन्छ न त मिरी हुन्छ, त्यस्तो बेलामा के हो त? फल्स प्रयोग हुने ठाउँ हो है। खुगसन इमी आल्गो इसासयो भनेको त्यो कुरा चाहिँ मलाई पहिले नै थाहा थियो, तर सोचेको छु भन्दा पहिल्यै भन्ने खालको आश्चर्य व्यक्त भएको छ त यहाँ छैन।
यो कुरा मलाई पहिल्यै थाहा थियो भनेको है, आश्चर्य व्यक्त गरेको होइन। त्यही भएर चाहिँ यहाँ के हुन्छ त? 이미 है। अनि 식사 전에 미리 손을 씻으세요। खाना पहिले हैन, खाना अघि पहिले नै हात धुनुहोस् भनेर के गरेको त? खानाभन्दा पहिला चाहिँ हात धुन पर्छ भन्ने कुरा सल्लाह सुझाव दिएको हो नि त। त्यस्तो बेलामा के हुन्छ? 미리 है। 벌써 3년 되었어요। यति छिटै 3 वर्ष पुगिसक्यो, हामी कोरिया गएर काम गर्न थाल्यो, 3 वर्ष पुगेको थाहै भएन हामीलाई हैन। हामीले सोचेको भन्दा पनि पहिले नै 3 वर्ष पुग्यो, यति छिटै पुग्यो भने जस्तो भयो हैन। त्यस्तो बेलामा के प्रयोग हुन्छ त? 벌써 है। अब यहाँ अलिकति हेर्नुहोस् त फेरि, अब यहाँ दुईटा 미리 पनि अनि 이미 पनि प्रयोग भएको सेन्टेन्स बनाइदिएको छु मैले है। अब हेर्नु त के त भन्दा 미리 시험 준비를 하지 못해서 भने के हो त? पहिले नै परीक्षाको तयारी गर्न नसकेर है। हेर्नु त तयारी गर्ने कुरा आयो कि नै? हो, तयार पार्ने कुरा के, त्यस्तो हुँदाखेरि के हुने भयो? 미리 हैन। त्यही कारणले अब ऊ के भइसक्यो त? 이미 기회가 지나갔어요। त्यही भएर पहिले नै मौका अवसर चाहिँ कटेर गयो अथवा गुमाएँ, मैले गुमाइसकेँ भन्दाखेरि चाहिँ पहिले नै मैले यो गुमाउने काम चाहिँ गरिसकेँ भनेर अर्थ दिँदाखेरि चाहिँ फेरि के हुन्छ? 이미। योजना बनाएको हो त, कसैलाई सुझाव दिएको हो त? होइन। आफूलाई के बित्यो के घट्यो आफूमा त्यो कुरा बताइरह, त्यति बेला के हुन्छ त फेरि? 이미। तर यहाँनिर चाहिँ किन 미리 भयो त भने 시험 준비를 하지 못해서, अब तयारी गर्ने कुरा आछ नि त होइन, त्यो तयारी गर्न चाहिँ नसकेर भने नि त, तयारीको काम चाहिँ पुरा गर्न नसकेर भनेको हो नि त त्यसले त है। हो, त्यो तयारी गर्ने खालको कुनै कुराको तयारी गर्ने खालको सन्दर्भ जोडियो भने अथवा त्यही अनुसारको पूर्व तयारी गर्नुपर्ने अथवा पूर्व हैन प्रिभियस रूपमा चाहिँ गर्नुपर्ने काम चाहिँ यो चाहिँ पहिल्यै गर्नुपर्ने हो तपाईँले भनेर सल्लाह सुझाव दिनुपर्ने खालको सन्दर्भ आयो भने चाहिँ के हुन्छ त? 미리 हुन्छ। तर त्यस्तो सल्लाह सुझाव भन्दा पनि त्यो तयारी गर्ने खालको सन्दर्भ जोडिएको भएर यहाँ चाहिँ के आयो त? 미리 प्रयोग भयो। अब बुझिन्छ होला यो